विवाह अगाडिको सेक्सलाई कसरी लिनुहुन्छ? गर्नु उपयुक्त हो या होइन?
त्यो मैले थाहा भएन।
तपाईँको पोइन्ट अफ भ्यूमा कसरी चाहिँ डिस्क्राइब गर्नुहुन्छ यसलाई?
गर्नै पर्छ अब त्यो कुरा मान्छेलाई चाहिने कुरा हो। त्यो अब मान्छेले डरले लाजले गर्दैनन्, त्योमा एउटा मान्छेलाई एउटा शरीरमा चाहिने कुरा हो, गर्नुपर्छ। तर त्यो अनुसारले जताभावी गर्नु कुरो भएन कि अब एकअर्काको मन मिलेपछि जस्तो राम्रो भएपछि मात्रै।
त्यो त कतिपयले त फेरि बिहे गरेपछि मात्रै राख्दा राम्रो हुन्छ भन्छ नि त।
त्यो एउटा भनाइटी मात्रै हो, त्यो अब गर्नेले गर्दैनन् कसैले पनि, योमा चाहिँ छैन।
गर्नेले गरिरहेको हुन्छ,
गर्नेले गरेर हुन्छ भित्रभित्र, त्यही हो, अब त्यस्तो छैन।
बाहिर चाहिँ राम्रो भन्छ भनेपछि छोटो रूपमा भन्दा चाहिँ के भन्नु?
गर्नै पर्ने। अब छोटो रूपमा भन्दाखेरि अब शरीरको लागि राम्रो एउटा राम्रो पनि हो, तर जथाभावी त्यता गर्नु कुरो पनि भएन। र एउटा एकअर्काको मन मिलेछ भने त्यो गर्दा केही फरक पनि पर्दैन जस्तो लाग्छ मेरो हिसाबमा चाहिँ। अब अरूले के सोच्छन् कसो सोच्छन् भन्ने कुरा त्यो कुरा तिनीहरू जानुन् र अरूको लागि हिँड्ने हो, किनकि आफ्नो लागि हिँड्ने हो, आफूले सोचेर गर्नुपर्ने कुरा हो।
जस मन मिल्यो भने सुरक्षित तरिकाले गर्दा शरीरको लागि फाइदै हुन्छ
फाइदा हुन्छ, फाइदा हुन्छ। अब त्यो अल्ती गर्नु पनि होइन, लगभग अब त्यो अनुसारले अब गर्दा मतलब कहिले काहीँ अब संजोगमा त्यसरी गरेपछि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
प्यारी समझ गई।
भनेपछि तपाईँ भर्जिन हो कि होइन?
कस्तो क्वेसन सोध्नुभयो तपाईँ लास्ट टाइम गर्दा गर्दा मलाई, म भर्जिनै होइन ल, के गर्नुहुन्छ?
भर्जिन होइन?
अँ, मैले छोरो पाइसकेको छु यत्रो ममा।